त्रिभुवन विश्वविद्यालयको सिनेटले गत असार 26 गते अर्को साता नीति तथा कार्यक्रम ल्याउने निर्णय गरेको थियो। तर 3 महिना बितिसक्दा पनि नीति तथा कार्यक्रम न त्रिवि पदाधिकारीले चासो देखाएका छन् न शिक्षा मन्त्रालयको नेतृत्वले। विश्वविद्यालयको नीति तथा कार्यक्रमबारे प्रतिक्रिया लिँदा सहकुलपति समेत रहनुभएका शिक्षा मन्त्री महावीर पुनले भन्नुभयो, अब विश्वविद्यालयमा भुइँचालो ल्याउनुपर्छ।
अब त्यो त प्रयास गर्दैछन् त्यहाँ तिनीहरूले, होइन? अब त्रिभुवन विश्वविद्यालयमा अलिअलि भुइँचालो ल्याउनु पर्छ।
उच्च शिक्षाको अध्ययन अनुसन्धानमा नयाँ योजनासहित विश्वविद्यालयलाई सही दिशानिर्देश गर्न नीति तथा कार्यक्रम सहितको योजना आवश्यक हुन्छ। तर मुलुकको उच्च शिक्षाको 82% भार रहेको यो संस्था नीति तथा कार्यक्रमविहीन अवस्थामा छ। बजेट र विभिन्न संकायमा उत्तीर्ण विद्यार्थीको ग्रेस लिस्ट पारित गरेको विश्वविद्यालयले नीति तथा कार्यक्रम ल्याउन नसक्दा उच्च शिक्षाको मार्गदर्शनसहित धेरै समस्या देखिएको विश्वविद्यालयको भनाइ छ।
त्रिभुवन विश्वविद्यालयले गर्नुपर्ने समय सापेक्ष लिनुपर्ने योजना अनि समय सापेक्ष चाहिँ गर्नुपर्ने निर्णयहरू, थप कार्यक्रमहरू, सम्बन्धन कार्यक्रमलाई विस्तार र परिमार्जन गर्ने कुराहरू स्वीकृत र अनुमोदन नहुँदाखेरि एउटा के हुन्छ भन्दाखेरि त्यसमा चाहिँ अलिकति दुविधा भनेको के हुन्छ भन्दाखेरि हामीले लिएको पथ, जुन हामीले लिएको नीति, विश्वविद्यालय तय गरेको नीति तथा कार्यक्रम के हामी चाहिँ साँच्चै नै हामी चाहिँ सही बाटोमा हिँडेका छौँ कि हिँडेका छैनौँ, अभिभावकले यस नभन्नेको अवस्था भयो जस्तो भयो कि।
नीति तथा कार्यक्रममा मुलुकका लागि आवश्यक जनशक्तिदेखि उच्च शिक्षा योजना, पाठ्यक्रम, परीक्षा प्रणाली, सुशासन, वित्तीय व्यवस्थापनदेखि अनुसन्धानमूलक शिक्षासम्मका विषयमा मार्गनिर्देश गर्ने गरिन्छ। तर योजनाविहीन रूपमा अघि बढ्नु भनेको विश्वविद्यालय शून्यतामा रहनु जस्तै रहेको पूर्व उपकुलपतिहरू बताउँछन्।
देशको आवश्यकतालाई कस्तो खालको म्यान पावर चाहिने हो, कस्तो किसिमको के अरे त्यो बाटो अपनाउने हो, ती सबै कुराहरूको लागि यो नभई नहुने कुरा हो। त्यस्तो भएन भने हामी आँखा चिम्लेर हिँडे जस्तो हुन्छ। त्यसोसले गर्दाखेरि यो नीति तथा कार्यक्रम एकदमै चाहिने विषय हो, त्यो ल्याउनुपर्छ र त्यो अनुसार भयो भने नै कति उपलब्धि भयो वा भएन भन्ने कुराहरू हामीले ठम्याउन सक्छौँ।
राजनीतिक हस्तक्षेप सहित अनेक खालका व्यथितिले त्रिवि थिलथिलो बनेको छ। शैक्षिक गुणस्तरमै प्रश्न उठिरहेको छ। यस्तोमा विश्वविद्यालयलाई राजनीतिक हस्तक्षेपबाट मुक्त राख्दै गुणस्तरीय र उत्कृष्टताको केन्द्र बनाउने गरी शिक्षा मन्त्रीले तत्काल खाका ल्याउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ नारायण किलम्बु, काठमाडौँ।